Wait a moment. Your transaction is being processed. Please enter your PIN.
Hello from Panchpokhari vlog चाहिँ वनस्थलीबाट हामी 5:30 बजीतिर हो, पैसा सुइसा झिक्यो, उसले माछा पोखरीसम्म छोडिदिन्छ। त्यहाँबाट जोरपाटी जानुपर्छ अरे गाडी चढ्न। 6 बजीको गाडी चाहिँ प्याक भइसक्यो अरे। पहिले टिकट काट्नुपर्ने रहेछ पाँच पोखरी जानलाई, तर 7 बजीको रिजर्भ गाडी चाहिँ पाइन्छ अरे। नर्मल टिकट 650 हो भने रिजर्भ टिकटको चाहिँ 800 हो अरे। ल जोरपाटी ओर्लियो। जोरपाटीबाट अलिकति हिँड्नुपर्ने रहेछ नारायणटार भन्ने ठाउँमा। ओ अगाडि पुरै ट्रेकिङ ब्याग बोकेर गइरहने यार। दाइ चाहिँ तपाईँ चाहिँ गाडी चलाउने? ल हाम्रो साथीहरू पनि भेट भएको होइन। कति बजी जाने हो दाइ? 7 बजे। ल होइन, तपाईँले कुन रिजर्भ गर्नुभएको?
हाम्रो यो साइडको साथ छ, उहाँ चाहिँ एकजना उहाँ बस्नुपर्छ कि साथमा।
ल अगाडि अफरोड सुरु भयो अब। मेलम्ची नगरपालिका वडा नम्बर 13 मा उहाँलाई स्वागत छ। म मेडिकल गएर आउँछु है त। एउटा फ्लेक्सन एउटा एल्टिट्युड सिकनेसको दिने मलाई, एउटा दिनु एल्टिट्युडको जोलामाइडले एउटा दिनु यो।
एउटा ट्याब्लेट मात्रै,
एउटा ट्याब्लेट, दुईटा चाहिँ चाहिन्छ।
एउटा भइहाल्यो नि। चाहिन्छ?
एउटा सुरुवात गर्ने बेला नै खाइदिइहाल्ने।
ल ल दुईटा दिनु।
10 वटा राखिदिन्छु ल।
ल ल कति भयो?
हजुरलाई 20-30 रुपियाँमा।
ल ल म निस्किन्छु ल। हेलो मेलम्ची खोला यही हो है। है छोयो यार,
बाइक हो,
बाइक हो। हेलो हेलो, बा डर लाग्यो my lord. है यार, ए बचाले रे भगवान्। यो त पुरै गएछ यार है, हेर्नु। आमामामा, कञ्चन खोला झर्नाको मूल जस्ती रे, के रे जुन जस्ती रे। Hello hello by. ए 6 बजीको गाडी आयो। ल यार टप्यो यार। बस बिग्रेछ है।
यो पट्टा भाँचियो अरे, धन्न सम्म ठाउँमा आएर भाँचियो, तल भएको भए।
कति तपाईँ कति सालमा जानुभएको अरे पहिला?
म 58 सालमा।
58 सालमा जानुभएको, मेलम्चीबाट हिँडेर माथि पुग्नुभएको।
हिँडेर गएको
त्यो बेला पनि चलेकै थियो है यो रुट।
चलेको थियो त्यो बेला।
58 सालमा चल्यो भनेपछि त चलेकै रुट हो नि।
58 साल होइन नि, त्योभन्दा त एक दुई पुस्तै अगाडि थियो त हाम्रो हजुरबाहरूको आएको भन्दा 5 वर्ष 9 छन्।
त्यो नौ नौ हुन्छ, नौ नौ मेला लाग्छ होइन?
जनपूर्णिमामा एकदम मेला लाग्छ, विशेष मेला लाग्छ।
हो त नि। आयो आयो आयो। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रे गालाई टाकेको नानी मायालाई टाकेको बाबु फेरि रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि। टाटा टाटा टाटा। वाह, finally welcome to छिम्टी। ल ready to eat at Chimti. सादा खानाको कसरी सादा खाना?
सादा 250।
ल सादा खाना एउटा गरिदिनु। खाना आयो 250को।
सर आउनु ल।
भिडभाड छ, अझै तिनवटा गाडी आउँदैछ, त्यो भएर चाँडै खानुपर्ने हुन्छ होइन। 12:30 भयो होइन। अब चिम्टीबाट अगाडि लागेछौँ। हाम्रो यो बसमा आएको ग्रुपमा चाहिँ एउटा दुईवटा तिनवटा, तिनजना चाहिँ अब सँगै हिँडिरहौँ। ट्रेकिङ गरेर आएको बाबु? ट्रेकिङ गराउनु भएको लोकल? कति बाँकी, कति लाग्छ अब टुप्पी डाँडा?
2-3 घन्टा जति लाग्छ।
3 घन्टा? तपाईँलाई 3 घन्टा?
हजुर।
तपाईँलाई 3 घन्टा?
हामीलाई तपाईँहरूले 3 घन्टा, हामीलाई 2 घन्टा।
हो?
हजुर।
वाउ, टाढै गर बुवा। हेलो भनिदिनु त ब्लग है। हेलो।
हेलो।
ल welcome to the vlog. ल जान्छौँ है। लासो। हेलो, के हो नाम तिम्रो? कति क्लासमा पढ्ने हो? 3 क्लासमा। तिमी चाहिँ? ए ल bye, subscribe to my channel भनिदेऊ त। ल बाई। ल है। यो चाहिँ सक्कली झर्ना हो अरे, कृत्रिम झर्ना चाहिँ यसबाट देखिन्न होइन। So I will capture from phone. 12:35 भएको छ। यो त कृत्रिम झर्ना is in the है। ओ अलिअलि देखिँदा होला सायद। सक्कली झर्ना चाहिँ त्यो हो, कृत्रिम झर्ना, सक्कली झर्ना। अनि लाङटाङ र यहाँको फरक चाहिँ के हो भन्दाखेरि लाङटाङ अथवा कुनै पनि हिमालयन रिजन र यो भन्दा चाहिँ यो चाहिँ पहाड हुँदै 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 जाने हो क्या, पहाड हुँदै हुँदै पहाडको टुप्पोमा जाने हो, न कि हिमालको फेदमा। अनि लाङटाङ चाहिँ हिमालको फेदमा थियो क्या, लाङटाङ ट्रेक चाहिँ। सो that's the difference है। कहाँबाट पाउनुभयो तपाईँले स्टिकहरू? बेचिरहेको थिएँ? अरू छैन होला है त्यहाँ, हो फेरि लिनु जाने कुरा भएन। कहाँबाट आउनुभयो दिदी?
हजुर।
कताबाट आउनुभयो?
गोठबाट।
गोठबाट?
हजुर।
के लिएर आउनुभएको यो?
यो भगरी भन्छ हाम्रो भाषाबाट।
ए के गर्ने यसले?
यो गोठ बनाउने न ओट्ने।
गोठ बनाउने?
ओट्ने।
ए भैँसीलाई।
भैँसीलाई। चित्रा भन्छ, चित्रा।
चितरा?
हजुर।
गाडी नै आउँदो रहेछ यहाँसम्म त। सो स्कुटर अथवा बाइक छ भने चाहिँ अझ गाडी जान्छ भन्थे, त्यही रोड रहेछ यो। 20 मिनट भयो यार, लगातार ठाडो उकालो हिँडेको, अझै उकालो सकिने नाम लिँदैन। ओके, यहाँसम्म चाहिँ आउँदो रहेछ त गाडी। सो एराउन्ड हामी 30-35 मिनट्स हिँड्यौँ होला, यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ। कताबाट जाने हो दिदी? यहाँबाट हो? यो ठाउँको नाम के हो? ए देउराली भने यही हो? ए यहाँबाट गाडी उता जाँदैन है, यहाँसम्म मात्रै हो गाडी। ए के गर्दै हो नानी? बसेको खेल्दै हो क्या हो?
तपाईँको भ्लगको नाम के अरे?
मनोज अर्याल।
मनोज अर्याल?
अँ।
खोइ ल त तपाईँ नै क्यामेरामा भन्नुहोस् न है। ल।
सो मेरो भ्लगको नाम चाहिँ मनोज अर्याल।
हजुर।
म चाहिँ ट्राभल भ्लग गरिरहेको छु आजकल।
हजुर हजुर।
धार्मिक आस्थाका साथ पाँच पोखरी जाने एउटा जमर्को लिएर आएको छु।
हुन्छ, बिस्तारै जाँदै गर्नुहोस्, म लुगा फेरेर आउँछु।
हस्। ल ल। नानी चाहिँ के गर्न आएको यहाँ? गाई चराउन? गोरु चराउन? ए कताबाट? देउरालीबाट? ल ठिक छ है त। एउटा चौर जस्तो आएको अगाडि, चौर प्लस सम होमस्टे। यो ठाउँको नाम के हो दिदी? भोथाङ। यो चाहिँ भोथाङ 3। ओ यहाँ रहेछ है बस्ने ठाउँ त। हेलो नानी, बाबु, के हो तिम्रो नाम?
साना भन्।
साना, तिम्रो नाम चाहिँ के हो? तिम्रो चाहिँ जेठा हो ठुला? सारांश। अच्छा सारांश। ल एउटा गतिलो खालको स्टिक भयो भने पाँच पोखरीसम्म पुग्ने गरी। दाइसँग चाहिँ म चाहिँ लौरो खोज्न आइरहेको छु, एकदमै कडा। हैट। ओ हजुरको घर चाहिँ कता हो दाइ?
हाम्रो बथाइ हो।
बथानै हो? ए हो, त्यहाँ आएर चाहिँ मासतिर गर्दैन। यो चाहिँ तलतिर राख मलाई। अनि यो ठिक छ, त्यो गरुङको छ कि। ल है त दाइ, धन्यवाद।
यहाँ धेरै काम नै दिँदैन।
ए हो, ठिक छ। जङ्गल चाहिँ घना छ है, ट्रेकिङको अफ सिजन हो भने चाहिँ डरै लाग्ने खालको छ। ओ झर्ना आयो अगाडि। ठाडो उकालो छ अगाडि। मेन टुप्पी डाँडा आइपुग्ने बेला उकालो छ भन्थे, यही होला होइन? अपिल टुप्पी डाँडा पुग्नु अगाडिको अपिल स्टिप अपिल छ, त्यसको दुई गुणा अपिल भोलि छ अरे। ओ एउटा बजार आयो है अब। I don't know यहीँ टुप्पी डाँडा हो कि। टप टुप्पी डाँडा आयो, टुप्पी डाँडा आयो। त्यस्तो टाढा पनि होइन यार, 12:40 12:30तिर हिँडेको थियौँ त्यहाँ तलतिरबाट। 3 2 12 1:30 2:30 3 साढे घन्टामा टुप्पी डाँडा यही हो। के हो यो?
यो गुन्द्रुक उमालेर खाने के?
त्यही उमालेर खाने गुन्द्रुक। के किन्नु भयो यो?
भएन।
ठिक छ। के हामी बस्ने हो र?
होइन,
निस्क्यौँ है। नबोल्नु, चिया खानु नबोल्नु, चिया खानु तपाईँ पनि ल हिँड्नु जाउँ।
हामी चिया नखाने।
चिया खाने हो भने भन्नु न।
चिया खाइन्न,
कालो चिया।
यो चोखर आउन कति टाइम छ?
चोखर आउनलाई त्यस्तै 2.25 घन्टा।
फेरि त्योभन्दा अगाडिको रातो माटी के भन्ने त्यो चाहिँ?
रातो माटी त्यो चाहिँ तपाईँको त्यही चोखरभन्दा आधा घन्टा तल पनि पर्छ।
सम ऱ्यान्डम भिलेज राइभ रहेछ। कुन ठाउँ हो यो?
टाबु खर्क।
टाबु खर्क। यो पछि हो रातो माटी भन्ने?
रातो माटी त ऊ पर हो, पर पर दुईटा डाँडा।
कता?
त्यही हो।
नेक्स्ट स्टप कहाँ बस्ने अब?
नेक्स्ट स्टप त्यही नै हो।
पुग्ने तपाईँ त्यहीँ मात्र
त्यही मात्र हो।
मामा यार, यो चौरी नै हो र?
जोक्के भन्छ यसलाई।
झोक्के?
बारी बगाउँछ नि यस्तो।
ए गधा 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 जस्तो त छैन त यो। बा चिसो चिसो भयो है। अब चाहिँ टक्क लाएर टोपी लगाइयो, अनि एउटा ज्याकेट पनि लगाइयो। उकालोको बिचमा ठाडो ओह्रालो है। आमामामा यार, फेरि यो ठाडो ओह्रालो आएपछि थाहा छ उकालो झन् आउँछ फेरि।
360 Insta 360।
हो, कताबाट हो दाइ? कहाँबाट हो आज? पाँचपोखरी? ए तपाईँ के के को क्रसबाट बनियो यो?
यो याक र गाई।
याक र गाई? अनि उता हिमालतिर त अर्कै हुन्छ त, यो लाङटाङतिर, यो एबिसीतिर त।
त्यो चाहिँ खच्चर हो।
त्यो चाहिँ खच्चड हो। यो याक पनि होइन, खच्चड पनि होइन, याक र गाईको मिक्स।
खच्चड त डङ्कीको क्याटेगोरी हो नि।
चौरी होइन यो, कहाँ चौरी हो?
क्याटेगोरी हो।
यो चाहिँ भाले हो नि।
नाक हो नि यो नाक नाक पनि छुट्टै हो फेरि।
होइन,
याक पनि होइन, नाक पनि होइन, गाई पनि होइन, मिक्स।
गाईको क्याटेगोरी हो चौरी के हाम्रो खच्चड भनेको त घोडा खच्चडहरूको क्रस हो।
यो याक र गाईको क्रस।
हजुर।
ए खतरा। अनवरत 20 मिनटको ओह्रालो सक्यो होइन। अब तेर्सो तेर्सो बाटो आएको, झोलङ्गे पुल आउनु लाग्यो अरे। ऊ त्यहाँ हो झोलङ्गे पुल। आहा क्या दामी छ यार। हाम्रो बहुप्रतीक्षित झोलङ्गे पुल आएको छ होइन। ताङ्गु खोला 2893 रहेछ नि त यो मिटर। भारी बोकेर आउनु भएको त। अनि यो ब्याग कसको हो? यो कुइरेहरूको हो र?
होइन, यस्तै हजुरहरू जस्तो।
ए बोकाउनु मिल्छ?
मिल्छ।
ए हामी आफै बोक्नु नेपालीले पनि बोकाउँछन् है।
नेपाली कुइराहरू पो। नेपालीहरू झन् ल्याभिस हुन्छ। नेपालीहरू झन् ल्याभिस हुन्छ।
अरे मायाले बोलायो मलाई, मायाले बोलायो, सन्देश ल्यायो मलाई, सन्देश ल्यायो। ल रातो माटी आयो। यो यहाँ पनि बस्नेको व्यवस्था चाहिँ छ नि। त्यो यहाँभित्र सबै हुल नै हो क्या हो। घाम लाग्यो। हिँडेको 12 बजे हिँडेको, 12:30 बजीतिर 5 बज्यो, बल्ल घाम लागिरह। मजा भयो यार। को पानी हजुर, पानी हजुर। ठाउँको नाम के हो दाइ? यो ठाउँको नाम के हो?
बोकाएर हान्दैन होइन?
बोके डाँडा।
हान्छ हान्दैन?
फोटो खिच्यो भने हान्छै।
फोटो खिच्यो भने हान्छ।
तिमी यता
5:30 भयो होइन। लोकेसन अझै आएन, तर सिन चाहिँ क्या बवाल देखियो यार। उफ, हेलो हेलो, 5:38 भयो। अब चाहिँ चोखर आउन लाग्यो। माथि नेपालको झन्डा देखियो, कसरी उज्यालो देखियो भन्नु होला तपाईँहरूले। होइन त अँध्यारो सँध्यारो थियो, किनभने चन्द्रमा, जुन, लाइट, I don't know यार, क्याप्चर गर्छ गर्दैन, तर बवाल छ यार। नेपालको झन्डा चाहिँ त्यही हो है त।
डाँडा नपुगे टुटी लिएर
अनि एउटा कालो चिया
रुम छ,
त्यति हो।
बिस्कुट अनि
ए बिस्कुट 450।
रुम छ, रुम दुईवटा रुम भएको,
गरिसके।
दुईटा तपाईँहरू दुईजना दुईटा।
नानु कति हो प्राइस? कति हो?
हुन्छ हुन्छ।
कति हो? कति हो एकजनाको?
कति भयो
800 रुपियाँ।
खाना र बसेको चार्ज छ नि होइन चारजनालाई?
अब यसो गर, अब
हुन्छ।
आउनु त, कता हो हाम्रो रुम?
तल आउनु।
हाम्रो राखिसक्यो भने त होला, राख्यो नि।
उफ गाइज, फाइनली रुम भेटियो।
बत्ती आएको हो कि यो के को हो? ए बाबु, यो बत्ती चाहिँ के सोलरको हो कि बत्तीकै हो? सोलरको हो।
आहा कस्तो बा यार, आउनु न चाँडै बाहिर जाउँ यार। लाइट छ यहाँ?
लाइट छ।
चार्ज पनि गर्नु मिल्छ?
मिल्छ भन्नु, मैले त हेरेँ।
म गरिदिइहाल्छु ल, सब अफ हो। ए
यता हो।
खै त अनि बस्ने? ए दुईजना सँगै हो?
हजुर सँगै रहेछ, सिङ्गल छैन रहेछ यार।
सँगै यहीँ हो? भइहाल्यो, केही छैन। ल साथीहरू, रुम यही हो होइन?
जति लडेन भयो कि
रुम यही हो। आमामामा कस्तो
आगो तापेर बस्नु त होला।
कस्तो दामी देखेको क्या यार, भगवान् यार, प्लिज यार, म यस्तैमा बस्नु मन लाग्छ यार। आगो साँच्ची दामी छ यार, क्यामेराले क्याप्चरै गर्दैन यार। सनको त रे पुरै गयो है। वाह ओहो। ब्याग प्याक गरेर सकियो होइन। तपाईँले मेरो अनुहार देख्नु भएको छैन होला, अब जादु देख्नुहुन्छ। टुङटुडुङ। ल एक्ज्याक्ट टाइम भन्नुपर्दा चाहिँ 5:47 भइसकेको रहेछ। ल 5:47 भयो। यहाँबाट 5-6 घन्टा लाग्छ अरे। यो चाहिँ 3000 लगभग 200को एलिभेसनमा छ। हामी 4200 जतिको एलिभेसनमा पुग्नुपर्छ। अनि अब यो नेपालको झन्डा यहीँ थियो है। यहाँ तातो पानीहरू खाइन्छ। त्यसपछि 5 आवरको जर्नी आज तय गरिन्छ। दाइ तातो पानी तातो तातो पनि छ, ल दिन्न ल। अनि चिया उम्लाल्नु। यहाँ चाहिँ बसेको बाबत एक कप चिया चाहिँ फ्री हुन्छ अरे है। ल सो त्यही छ होइन। चोखर चाहिँ एकदम राम्रो लाग्यो। अनि यो म एउटा अलिकति यहीँबाट भनिदिन्छु, यो युट्युब धेरै हेरेर यहाँ पाँच पोखरी आउनेलाई चाहिँ के अरे टुप्पी डाँडाबाट सिधै नोस्याङपाटी अथवा टुप्पी डाँडाबाट 4 घन्टा उतासम्म चाहिँ कुनै होटल छैन भन्नेहरूलाई चाहिँ टुप्पी डाँडाबाट नै लगभग यो हामी यहाँ चाहिँ हुन 3 घन्टा लाग्यो यहाँ आउन होइन। त्योभन्दा 3 घन्टा अगाडि पनि 2-3 वटा होटल थियो। सो टुप्पी डाँडा पनि बस्नुपर्छ भन्ने चाहिँ छैन, अगाडि बढ्नु। हामी 3 बजे आएको थियौँ टुप्पी डाँडा, त्यहाँ चिम्टीबाट 2.5 घन्टामा आएको थियौँ। तपाईँलाई 3 घन्टा 4-3 घन्टा लाग्यो भने अझै अगाडि बढ्नु, अगाडि पनि होटल छ होइन। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। ओम नमः शिवाय। चोखरमा उठ्न त हामी 5:40 उठेको, लगभग अब चिया खान पानी खाँदाखेरि 6 बज्नु लागिसक्यो। अब यो स्वर्गको अनुभूति दिनेवाला ठाउँमा छौँ होइन। पुरा पछाडितिर माथि हिमाल, त्योभन्दा त्योतिर पहाड, पहाड मुनितिर बादल।
6 बजेर 15 मिनट गयो।
ल 6:15 भयो है।
चोक्करबाट उकालो लाग्दाखेरि।
चोखरबाट उकालो लाग्यो, चोखरबाट 5 मिनट उकालो लागिसकेको भ्यू है। आहा। अरे ल पछाडि स्वर्ग हुँदै आउँदैछौँ है हामी चाहिँ। आहा बबाल मजा आउँदैछ। स्वर्ग होइन त यो ठाउँ है। नेपाल स्वर्गै हो कि तर यार, यो ऋषिमुनिहरू तपस्या गर्ने ठाउँमा आउँदै क्या। एउटा हाम्रो अर्को लोकेसन आएको छ, ताप खर्क। ल हामी चाहिँ अब तेर्सो तेर्सोबाट आयौँ होइन, यो ताप खर्कबाट अगाडि चाहिँ। अनि त्यो यो वाला हिमाल छ नि, त्यहाँ पुग्ने हो अरे हामी पाँच पोखरी चाहिँ। अब हामी सायद यतातिर डाँडामा पुग्छौँ, अनि डाँडा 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 हुँदै त्यहाँ पुग्ने हो।
हिमाल बचाएर राखेको।
बादल बनेर गाए नि हुन्छ, रूपै बनेर आए पनि। तप खर्क 3407 मिटर्स। ताप खर्कबाट ब्युटी इन्जोय गरेर अगाडि बढ्यो होइन। तलतिर बादलै बादल देखियो होला होइन। अब मजा छ यार। अब ल ऊ चाहिँ कति टाढा छ दाइ नर्सिङपाटी?
नर्सिङपाटी एक आधा घन्टा।
कता हो रे ठ्याक्क लोकेसन?
लोकेसन यही हो, यो माथि।
यतातिर?
हजुर यही हो।
ए अनि लौरी बिना भनेको उ त टल्केको घरहरू हो यहाँ?
हजुर।
होइन?
पाँच पोखरी माथि टल्केको घर माथि हो।
ए पाँच पोखरी यहाँ। अनि त्यो लौरी बिनामा चाहिँ किन लौरो फालेर जाने हो खास?
खास पहिला जुजु बाजेदेखि त्यस्तो रहेछ। अब फाल्ने चलन रहेछ, अब त्यहाँ चाहिँ लौरो फाल्ने।
ए लौरो फालेरै जाने हो त। नोस्याङपाटी आइयो। यहाँको विशेषता भनेको चाहिँ चोखरमा नि यस्तै हिमाल उ थिएन होइन झन्डा। चोखर नोस्याङपाटी झन्डा राख्ने चलन चाहिँ राम्रो लाग्यो मलाई। 7:42 खाजासाजा खाएर खाना चाहिँ पाँच पोखरीमै खाइन्छ होला अब। सिन्धुपाल्चोक भोटाङ 3 नोस्याङ रहेछ, नोस्याम पाटी। वाह त्यहाँ त के हो यार, यहाँ ठ्याक्कै जाउँ न त, त्यहाँ
हिमाल देखिसक्यो।
माथिकै बेस क्याम्प जस्तै देखियो कि।
यहाँबाट हिमाल, हिमाल बवाल छ यार यहाँदेखि नि। यहाँबाट छुट्टै छ यार, कस्तो घाम पनि लाग्यो क्या।
यो चाहिँ सदरमुकामबाट देखिने हिमाल।
कुन रे, कुन रे?
यो जुगल हिमाल हाम्रो टाइम
ए यही हो जुगल हिमाल।
सदरमुकामबाट जुगल गाउँपालिका यसको नामाकरण गरेको छ नि उता एउटा गाउँपालिकाको।
ए जुगल।
यो पाँच पोखरी गाउँपालिका भयो, बिचमा सदरमुकाम चौतारा नगरपालिका पर्छ, उता चाहिँ जुगल गाउँपालिका पर्छ।
ए जुगल भनेको जुगल हिमालबाट पाँच पोखरी, पाँच पोखरीबाट चौतारा सदरमुकाम भयो।
यो चौतारा सदरमुकाम यता मेलाम्ची नगरपालिका, मेलाम्ची
चाहिँ खाइदिउँ त नोस्याममा पोइन्ट। को हुन्छ भन्नु?
चिया तपाईँको 30 रुपियाँ कप हो। अनि बिस्किट 250 16 40 रुपिस हो।
कुन बिस्कुट? कुन बिस्कुट? ल एउटा ल्याइदिनु दाइ। दाइको चिया बिस्कुट आयो होइन? होइन ऊ त्यहाँ म यहाँ भिडियो रेकर्ड गर्दैछु कि।
ठिक छ।
हो नि, ठिक छ नि। अब खाने चाहिँ कुर्सी लिएर, यहाँ कुर्सी छैन, अनि जुगल हिमाल हेर्दै अब चिया खाइन्छ एकछिन, चिया बिस्कुट। यो लौरी बिनामा चाहिँ पानी फ्री छैन अरे हो, त्यहाँ किन?
यहाँ यस्तो ठाउँै छैन पानी आउनेको, पुरो ढुङ्गै ढुङ्गे छ।
पानीको समस्या छैन त्यहाँ चाहिँ।
ए समस्या अनि त्यही त नि, लौरी बिनामा चाहिँ नपाइने रहेछ होइन।
यस्तोमा
धेरै चिसो होला।
नुस्याङ पार्टीबाट चाहिँ अगाडि बढ्यो अब होइन। हेलिप्याडै हो यो, क्लियर पनि रहेछ यहाँ आउनुलाई ठ्याक्क। ठ्याक्कै 9 बज्यो। कति? 8:56 भयो। साथीहरू माथि नाच्दै हुनुहुन्छ। पुरै ढुङ्गा छापेको रहेछ यार, त्यही भएर त्यस्तो हिँड्न अप्ठ्यारो चाहिँ हुँदो रहेछ यो बाटो। कस्तो दामी ढुङ्गा देखियो यार अगाडि। देखि वाह, ओह्रालो उकालो झ्याउ यार। एन्टीलाइट पऱ्यो नि त होला।
एन्टी लाइट भयो।
फेरि कति झरेको यो उकालो ओह्रालो उकालो ओह्रालो गर्दै हिँडेको नि 20 मिनट भयो, अझै आएन यार। ए अब फेरि ओह्रालो आयो, यो ओह्रालो त्यो उकालो त्यो ओह्रालो त्यो उकालो गरेर त नि रातो जस्तो देखा। त्यहाँबाट ठाडो उकालोबाट अनि निलो निलो घर देखिएछ होइन, त्यो चाहिँ लौरी बिना अरे। अब यो उकालो सर्लक्क लगाएर त्यहाँसम्म उकालो, त्यहाँबाट फेरि यस्तै ओह्रालो। 7 घुम्टी भन्ने नाम रहेछ, 1 2 3 4 5 6 7 घुम्टी भने यही रहेछ है। त्यता 7 घुम्टी रहेछ यो चाहिँ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले एउटालाई माया। पाङसिङ बिसाउने रे, कोही यताको हुन्छ भने पाङसिङ भनेर चाहिँ के रहेछ मलाई भन्दिनँ है त। पाङसिङ, ओके। ए पाङसिङ बिसाउने भने ठाउँको नामै पाङसिङ बिसाउने रहेछ। अन्त पाङसिङलाई चाहिँ केही राख्ने ठाउँ हो कि भनेर पाङसिङ बिसाउने भन्ने ठाउँकै नाम। त्यो लौरबिनाको उकालो भने त्यही होइन, त्यही उ त्यो देखिएको त्यही होला गाह्रो छ भन्दा।
यहाँबाट त्यहाँ पुग्न
त्यहाँदेखि अर्को 40 मिनट।
यहाँबाट 1 घन्टा लाग्छ अझै।
यहाँबाट 1 घन्टा लाग्छ त्यहाँ पुग्न।
एउटा उकालो छ।
यस्तो छ क्या, तेर्सो पनि छ, उकालो पनि छ कि।
अरे लौरबिनाको उकालो त्यहाँबाट आउँदैछ यहाँ मान्छेहरू। कृष्णा छाले हेरे जसरी। निलो घर खास रहन्छ कि रहेछ यहाँ। ए बस्ने ठाउँ नै रहेछ यार।
ओ भाइ के छ?
ओ
हामी त फर्केर आइसक्यौँ यार।
अरे दाइ होला स्वयम्भू उकालो छ सन्चै 11:12 भयो, 11 बजे 12 मिनट भयो। कति बजीतिर हिँडेको थियौँ हामी? 8:55। अहिले चाहिँ 11 बजे 12 मिनट।
11 बजी हाम्रो 2 घन्टा लाग्यो।
2 घन्टामा आइयो, राम्रै हिँड्यो यार।
2 घन्टामा आयो।
लौरी बिना यही भइहाल्यो, लौरी बिना 0 किलोमिटर। यता छुट्टै छ फेरि। यो उहाँ भाइले उहाँ मूर्ति बनाइसक्यो यार। यति ल।
ल अब लौरी बिनाबाट अगाडि लाग्यो होइन, हिउँ अझै पनि रजेस रहिरहेको छ यहाँ। अब let's see कहाँ पुगिन्छ। लौरी बिनाको पछिको फर्स्ट उकालो रहेछ नि यो, फर्स्ट उकालो यही गरी। अब ल लास्ट ठाडो उकालो हो नि त भाइ, लास्ट ठाडो उकालो छ अब यो कटेसी पाँच पोखरी।
अब त
त्यही पनि त्यो स्तुपासम्म मात्रै उकालो अरे। अब उकालो सक्यो। कति बजी हेर त्यो एक्ज्याक्ट कति छ मोबाइल?
12:10।
12:10, 12:20 पुग्छौँ होला।
12:20मा पुग्छौँ ल।
यो स्टुपा चाहिँ अब याद गर्दा हुन्छ, जति उकालो यहीँ स्टुपासम्म हो, त्यसपछि उकालो छैन।
अन्तिम स्टेसन हो यो बाटोको।
अनि लोकेसन is मानी, मानी
मानी भन्दो रहेछ यसलाई।
त्यही हो र त्यो बजार पाँच पोखरीको त्यही हो, त्यही हो जस्तो है। ल पाँच पोखरीको बजार आयो है।
आउँछ नि।
आहा, एउटा ताल त यही हो क्या हो। जुगल हिम श्रृङ्खला भ्यू पोइन्ट पाँच पोखरी त्यहाँ र हेलिप्याड। इन्द्रावती नदीको मुहान पनि पाँच पोखरी मन्दिर चाहिँ इन्द्रावती नदीको मुहान रहेछ नि त। पाँच पोखरी पत्ता लगाउँदा बिसाएको बिसाउने जुगल बिसाउनी भन्ने थियो नि एउटा तलतिर।
बिसाएको बिसाउनी जुगल हिम श्रृङ्खला तिलमान पास जाने बाटो।
पाँच पोखरीमा यहाँलाई हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
So exact timing is 12:19, 12:19। अहिले यति सुन्दर दृश्य हेर्दै आज चाहिँ अब यहीँ होटलमा बसिन्छ होला। ल टोइलेट हेर्ने हो, toilet blog. Oh great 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 great. नौ ठाउँ जानु लाग्छौँ अब चाहिँ। Let's see है त।
हिम्मत चाहिँ गरियो।
नागकुण्ड, ओके कस्तो दामी, यो त अलिक ठुलो रहेछ त्योभन्दा।
नागकुण्ड
तर कुण्ड चाहिँ कहाँबाट बन्यो होला कि है? अर्को कुण्ड यो होला होइन, सरस्वती कुण्ड, सरस्वती कुण्ड के के कुण्ड अहिले के नागकुण्ड थियो होइन, सरस्वती कुण्ड। दाइ
दाइ
नुहाउनु जाने कता हो? ए अगाडि? ए ल यस्तो बवाल देखियो अरे यहाँ। आहा, पाँच पोखरी भोताङ सुधार लेखा कसरी पत्ता लाग्यो भने चाहिँ यहाँ रहेछ है। ऊ त्यहाँ रहेछ, नुहाउने ठाउँ जाऊँ त्यहाँ हस् त। यहाँ हो नि,
यहीँ हो र?
यहाँ त होइन, त्यहाँ हो, त्यहाँ खा क्या चेन्जिङ रुम स्नान गर्ने ठाउँ यहाँ रहेछ है। आहा ए कोही नभएर नुहाउन सजिलो पनि हुन्छ। ल म लुगा फेरेर आउँछु।
कुण्डै रहेछ नि त।
महिलाको कपडा फेर्ने ठाउँ यता, पुरुषको यता है होइन र? महिलाको यता भएपछि पुरुषको यता।
के फेर्ने र खोल्ने त होला नि।
यहाँ फेरिदिउँ न त है। रेडी टु बाथ। कोही पनि छैन यार, तर गन्जी चाहिँ लगाइदिए। समाल र
हजुर नुहाउनु, हजुरको भिडियो चाहिँ हालौँ ल। ठिक छ।
कुन महिना हो यो?
यो कार्तिक महिना,
कार्तिक महिनामा
कार्तिक महिनामा 4200 मिटरमा आएर
पहिलो अब नुहाइँदैछ होइन, मोर्नी छ यार, मोर्नी छ।
ड्याममा डुली ल्याएर आउने होला दाइ। बढी त के गर्ने र?
समात
ए पौडी खेल्न नि मिल्छ यार अलिअलि त। टाउको दुखिरहेको छ।
यो पनि समात त।
जय श्रीराम गर्नु।
लास्ट भन्छ।
ओइ 1 2 3 ल डन ल।
जय शम्भो। नुहाइयो, हिउँमा नुहाएर आइयो है। नुहाएर सक्यो, लुगा सुकाउँदैछु होइन। यो हेर्न सक्छ, हिउँ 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 हिउँको बिचमा यहाँ नुहाइयो। कस्तो मजा लाग्यो यार। नुहाएर सक्यो, अब खाली खुट्टा मन्दिरको दर्शन गर्ने। यो मन्दिरको साइडमा चाहिँ त्रिशूलै त्रिशूल छ, त्रिशूल चढाउनु रहेछन् है, केही हो जस्तो छ क्या।
चढाउने रहेछ नि यहाँ मान्छेले। हो त्यही हो।
अनि अर्को भनेको यहाँ हिउँ पग्लिँदैछ, हिउँ पग्लिँदैछ है, थप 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 चुहिरह।
अझै हिउँ जम्दैछ क्या यो पानी फेरि, हिउँ जम्छ क्या तल फेरि यो पानी गएर।
ओम नमः शिवाय, जय शम्भो।
ल मजा आयो नि यार।
ल हामीले चाहिँ लुगाहरू सुकाउँदैछौँ होइन, अनि त्यो बिचमा चाहिँ यो कुहिरोहरू चाहिँ सर आउँदैछ। अब सक्यो, अब भ्यू पोइन्टमा नगई हुन्छ। अब भ्यू पोइन्ट चाहिँ त्यहाँ हो, भ्यू पोइन्टनिर चाहिँ पुरै निलो आकाश छ होइन। अब यतातिर पुरा कुहिरो आइरह है। अब यो कुहिरोले
यस्तो छिटो आइरहेको है, भर्खरै खाली थियो नि पुरै त्यहाँ।
इन्द्रावतीको सरोवर चाहिँ यो अरे कि उद्गम स्थल, सर्लक्क मन्दिरबाट आएको अरे। फेरि साथीहरूसँग घुम्न आउँदाखेरि देखेको। सो
अघि बनाइसक्यो हो।
मन्दिरैभित्रबाट आएर रहेछ है यो पानी। यहीँ हो यार, छैन अगाडि कहीँ केही छैन। सर्लक्क लाएर यहाँबाट चाहिँ इन्द्र सरोवरको उद्गम स्थली पानी आयो यहाँ। सर यहाँ हुँदै हो, यहाँ निस्केर निस्क्यो। यहाँबाट दामी देखिँदो रहेछ नि त यार। यहाँ एउटा फोटो हामी त्यही हो ढोका एकछिन म उता हान्छु ल, कुण्डमा हान्छु ल।
यो है अघि हेरेकै थिएनौँ त हामीले। ल
मजा आयो चिसो। भैरव कुण्ड रहेछ। सो के कुण्ड गयौँ हामी? भैरव कुण्ड, नागकुण्ड, सरस्वती कुण्ड,
नागकुण्ड, सरस्वती कुण्ड, तिनवटा कुण्ड पुग्यो, बाँकी दुईवटा कुण्ड अब बेलुका हुन्छ होला।
पाँच पोखरी त्यही हो होइन। पाँच पोखरीको होटलमा चाहिँ आज हामी यसैमा बास बस्छौँ चाहिँ। फुल हल छ, यहाँ 50-60 जना नै हुन सक्छौँ। अरे रे रे, नौनी जाने ठाउँमा चाहिँ तिनवटा कुण्ड देखिँदो रहेछ होइन। दुईवटा कुण्ड हेर्नलाई चाहिँ यो बाटो खिचोल्नुपर्छ यहाँबाट सर अर्को साइडतिर जानुपर्छ हो।
को साइडतिर
दुईवटा बाटो छुट्टियो यहाँ, एउटा यता कुण्ड जाने, एउटा यता कुण्ड जाने। फर्स्ट यताको कुण्ड जाऊँ। यो पनि नागकुण्ड भनेर देखाएको छ यहाँ। दुईवटा नागकुण्ड हो कि के हो थाहा भएन, तर यसको यता जाऊँ के रहेछ। हामी नुहाएको र अहिलेको टाइम डिफ्रेन्स 30 मिनट पनि भएको छैन यार, तर यस्तो फरक भइसक्यो मौसम। एनदर कुण्ड केम के रहेछ हेरौँ है त।
अन्तिम कुण्ड
अन्तिम कुण्ड
साँच्चीकै ठुलो छ,
टन टणान टणाङ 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 सूर्य कुण्ड।
सूर्यकुण्ड।
आहा, गोसाई कुण्डको माथिल्लो भेग जस्तो रहेछ। ल आजको दिन चाहिँ अलिअलि कुहिरोमा घुम्यो होइन। भोलि चाहिँ अब बिहान 5 बजे सनराइज हेर्न गइन्छ, क्लिन भ्यू, 5-6वटा हिमाल पनि देखिन्छ अरे 8-7,000 मिटर्सको।
क्लिन भ्यू
त्यसपछि कुण्डमा आज के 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 देखियो होइन, अलिअलि यता अलिअलि यताउति,
रमाइलो भयो।
अलिअलि क्लिन भ्यू, अलिअलि कुहिरोवाला भ्यू। भोलि गएर चाहिँ फुल क्लिन भ्यूमा डिटेल HD video आउँछ।
हेलो,
कस्तो लागिरह यो?
यस्तोमा बस्न कस्तो लागिरह? बवाल छ नि होइन? बवाल छ है।
भेडीगोठमा बस्नुको आनन्द छ।
यो हाम्रो चाहिँ यही हो है, पुरै पुरा।
लाइन मिलाएको हो।
Welcome to day 3 होइन। अब साथीहरू चाहिँ लुगा सुगा मिलाउँदै हुनुहुन्छ यहाँ पुरै, किन भन्दाखेरि हामी 5:30 बजीतिर माथि जाने प्लान छ।
कस्तो भाइरल नहोला।
4:42 भयो होइन, कस्तो भाइरल होला होइन। ल 4:42 भयो। अब we are going, light बाल्दा बाल्दै क्यामेरा ब्लग गर्दै अगाडि जानुपर्छ है। Let's go है। यो चाहिँ अब अन्धकारमा चाहिँ एक मिनट हाम्रो साथी उहाँ नै हो, अर्को साथी उहाँ देखिन्न होला।
त्यो कुण्ड देखाउने हो।
ए रातारात हामी यहाँ 30 जना। ल अब यहाँ गीत बजाउँदै टोलीहरू रेडी भइसक्यो है। ल टोली अगाडि बढ्यो गीत बजाउँदै, कति मजा यार। ल है, ल हिउँ नै हिउँको बाटो 30 मिनट सफर गरेर
बाटो साह्रै अप्ठ्यारो
आइयो। अब चाहिँ पिक होइन, पिकले पुग्न 10 मिनट जति लाग्छ, 20 मिनट जति लाग्छ अरे।
होइन लाग्छ
ल पिक पोइन्ट आइसकेछ। बवाल छ अरे यार लोकेसन।
अति बवाल, अति
दामी हो। हो आयो। ओ साँच्चीकै स्वर्ग हो यार यो त यार। पिकमा आइयो होइन, अनि the view is बवाल। वा the scene is बवाल। अनि अर्को यहाँ जसले यो भ्यू पोइन्ट आउँछ सनराइज हेर्दैन होइन, पाँच पोखरीको आधा आधा ब्युटी मिस गर्छ है त्यसले। वाह ओ वाह, यो 5वटा कुण्ड छ होइन, त्यसको ठ्याक्कै यो पहाडको फेजमा त्यो पहाडको अपोजिट हेर्ने हो भने चाहिँ वाह बवाल है। स्वर्ग।
यहाँको कुहिरो, एकछिनमा हुने सनराइज, उता पारिपट्टिको हिमाल, तलको पाँचपोखरी, एकदमै बवाल।
म यहाँ 360 टाइम ल्याप्स ल्याएको छु, यो बवाल नै आउँछ यहाँ 360 टाइम ल्याप्स।
होइन,
ल हाम्रो यहाँ डिस्कसन चाहिँ कुन कुण्ड के हो भन्नेमा परिरह है। ल भनौँ त ल।
यो सूर्यकुण्ड,
सूर्यकुण्ड यो होइन ठुलो,
त्यो यो नागकुण्ड,
सरस्वती कुण्ड,
यो नागकुण्ड, सेकेन्डको भैरव कुण्ड,
अनि सेकेन्डको भैरव कुण्ड, अनि फेरि नाग, अनि त्यो पछि अन्तिमको चाहिँ के भन्दाखेरि सरस्वती कुण्ड।
नागकुण्ड दुईटा हो र? नागकुण्ड त एउटै हो त होइन र?
त्यो दुईटा देखियो क्या, दुईटा लेखाएको छ दुई ठाउँमा, खै किन अब।
सनराइज हेर्ने क्रममा चाहिँ ऊ त्यो देखिएको हिमाल चाहिँ जुगल हिमाल हो। त्यो जुगल हिमालको चुचुरोहरूमा चाहिँ अब बिस्तारै घाम लाग्दैछ है। एकदमै माइन्ड ब्लोइङ यार। ल सनराइज हुँदै है भयो है अब चाहिँ बिस्तारै त बादलहरू पनि हेर नि त,
बादलमाथि घाम परिरहेको छ है बस।
टाइम ल्याप्स लियो होइन बादलको। अब चाहिँ यहाँ चाहिँ फ्ल्यागहरू छन्। Adventure is real. Oh flag.
स्वर्ग। हामी चाहिँ पुरै चढ्दैछौँ है। ल पाँच पोखरीको टपमा आएर चाहिँ जोस मस्त घुमियो, 2 घन्टा डुलियो उड्यो घुमियो, फोटो टन्नै खिच्यो। इन्स्टाग्राममा 1 महिनालाई पुग्ने फोटो आउँछ होइन, फोटो स्टोरीहरू। सो अब चाहिँ पोखरी अब सर 4-5वटा पोखरी त यहाँबाट देखिहालिन्छ, त्यही पनि अब स्टिल हिजो पनि मैले देखाइसकेको छु, त आज पनि clear 1 to 1 1 to 1 एकचोटि देखाएर अनि बल्ल भिडियो एन्ड हुन्छ है त।
1 to 1, 1 to 1 चाहिँ हामी एकचोटि एक्सप्लोर गर्छौँ।
ल किप वाचिङ।
ओके,
ल एज प्रमिस्ड अब चाहिँ हामी तपाईँहरूलाई 5वटा पोखरीको टुर गराउँछौँ होइन। सो कता जाने? पहिला यो देखाउने, पहिला देखाउँ।
पहिला यो
ल पहिला यहाँ जाऊँ, let's go. ल फर्स्ट कुण्ड चाहिँ यही हो। यो कुन कुण्ड थियो यार? यो पनि नागकुण्डै थियो क्या है?
नाग भन्छ यसलाई र उता छेउकोलाई नाग भन्छ केटा।
नागकुण्डै हो यो। अनि आइस चाहिँ जमिसकेको रहेछ है।
हेरौँ है एकछिन है।
ए हो ए
नटेक्नु फेरि
ल हर हर गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे।
यहाँ त लास्ट
ल फर्स्ट कुण्ड यही भइहाल्यो। Let's go to second कुण्ड है। सेकेन्ड कुण्ड सबभन्दा ठुलो कुण्ड चाहिँ यही हो होइन, सूर्यकुण्ड हो क्या यो? सूर्यकुण्ड, सूर्यकुण्ड सबभन्दा ठुलो कुण्ड चाहिँ यही हो है। कस्तो दामी रिफ्लेक्सन आएको यार। जय शम्भो। गहिरो साइरो चाहिँ। ल खाने पानी चाहिँ कहाँबाट आउँछ भन्नु होला तपाईँहरूले? खाने पानी चाहिँ यसरी आउँदो रहेछ यहाँ, पुरै कुण्डहरूबाट सरक्क लाएर यहाँबाट यही पानी आउने रहेछ।
यो मान्छे
एउटा यहाँबाट सबै देखिँदो रहेछ यार। त्यो कुण्डमा दर्शन गऱ्यौँ, त्यो कुण्डमा दर्शन गऱ्यौँ, यो कुण्डमा चाहिँ, यो कुण्ड चाहिँ होटल, त्यही भएर हामी पछि गर्छौँ यहाँ।
यहाँनिरबाट सबै कुण्ड देखिँदो रहेछ त।
एउटा कुण्ड यो, त्योभन्दा अर्को कुण्ड हो, एउटै कुण्ड होइन, त्यो अर्को कुण्ड हो।
अनि त्योभन्दा उताको
तर अब पहिला चाहिँ हामी होटलवाला कुण्ड चाहिँ फर्स्ट दर्शन गर्छौँ। यो एउटा तेस्रो कुण्ड यो हो।
एक्ज्याक्ट हामीलाई थाहा भएन होइन, जे होस् कुण्डहरू चाहिँ हुन्।
तेस्रो कुण्ड चाहिँ यो हो। ओम नमः शिवाय। चौथो कुण्ड। तर यो आइसले हो कि कति साह्रो भएको यार यो माटो है, झन् दलदल होला भनेको है।
पछि यो नफुट्ने आइस हुन्छ कि अलि पछि माघतिर आयो भने।
ए जय शम्भो। हरि ओम। ओम नमः शिवाय। पञ्चकुण्डको अन्तिम कुण्ड आएर चाहिँ दर्शन गरेर ओम नमः शिवाय।
नमस्कार।
ओम नमः हर हर महादेव। म पनि आउँछु ल। ल पाँच पोखरीको भ्लग यो अन्तिम कुण्डमा आएर यहीँ सकिन्छ होइन। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद।
एकदम
अनि कस्तो लाग्यो सुझाव सल्लाह त्यो चाहिँ प्रतिक्रिया त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला।
सुझाव सल्लाह प्रतिक्रिया।
सो अब चाहिँ यहाँको भ्लग यही हुन्छ। Tata bye bye, see you in next vlog.